फेल भएर सानो छोरा हुर्काउनु कहाँ लएर, न त बाउको साथ पायो न त बच्यो धन, यही छोरा छ जीवनमा सहारा, एक्लै सम्झे रुन्छ कति मन। दर्शकवृन्द, इन्द्रेणीकी सामाजिक गायिका कृष्ण बजगाईले प्रत्येक दिन जति बिरामी आउनुहुन्छ हेरेर टक्क बनाउनुहुन्छ अनि कारुणिक कथा व्यथासहित इन्द्रेणीका बहिनीहरूले गीत गाउनुहुन्छ, भाइहरूले बजाउनुहुन्छ। म तपाईँ संसारभरिका दर्शकलाई यस्तै दुखान्त श्रृङ्खला दिन विवश छु। चाहेको थिएन मैले यसरी यो देशमा प्रत्येक नागरिकका कथा व्यथा एउटा कार्यक्रम मार्फत राखौँ। राज्यसँग जनताको स्वास्थ्य जोडियोस्, जनताले बलिया बाङ्गा हुँदा राज्यलाई कर तिरुन्, जब अप्ठ्यारो परिस्थितिमा जान्छन् राज्यले स्वास्थ्य जीवनको ग्यारेन्टी लियोस्। हो, यहीका लागि 7 सालदेखि अहिलेसम्म पटक पटक क्रान्ति भए, शहीद घाइते बेपत्ता भए, तर अभ्यास चलिरहेको छ। तर देशमा हामीले अझै जनता राज्यसँग सिधै लाभान्वित हुने अवस्था आएको छैन। त्यो छिटै होस्, म यो कामना गर्दछु। यतिखेर तपाईँ हुनुहुन्छ बागलुङ जिल्ला काँठेखोला गाउँपालिका वार्ड नम्बर 8 यो कादेशमा। यतिखेर कादेशमा सम्पूर्ण कादेशवासीको कुलपूजाको विशेष पर्व मेला परेको छ र त्यही श्रृङ्खला अन्तर्गत हामी यहाँ आएका थियौँ। र आज एकातिर गुल्मीदेखि यहाँ बिरामी आउनुभएको छ, अर्कोतिर ताराखोलादेखि छोरीको मृगौला फेल भएर अस्पतालमा रहेर पैसा नभएको कुरा ल्याएर उता आमाहरू आउनुभएको छ। लाग्छ मलाई यो समाज आँसु, रोदन, पीडा र चित्कारको भुमरीभित्र छ र यसलाई चिरेर हामी समृद्ध नेपाल र सुखी नेपालीको कल्पनासहित अगाडि बढेको बेलामा साँच्चै अनगिन्ती अप्ठ्याराहरू हामी बिचमा छन्। भगवान रूपी दर्शक जसले खाइ नखाई 24 घन्टा काम गरेर विदेशबाट पैसा पठाउनुहुन्छ, हामी पुलको रूपमा काम गरेर जस्ताको तस्तै हस्तान्तरण गर्छौँ। हामी जहाँ जाँदा पनि बिरामीलाई केही न केही आधार बनेर अगाडि बढ्छौँ। हाम्रो सङ्गीत, सन्देश र सेवा एकसाथ अगाडि बढेको छ। यो झन्डै 11 वर्ष लाग्ने क्रममा पनि यी जनताले बस्ती बस्तीमा बोलाएर इन्द्रेणीलाई बचाउने र इन्द्रेणी मार्फत अनगिन्ती अप्ठ्यारोमा परेकाहरूलाई आर्थिक अभावबाट सहजता बनाइदिने यो कार्यक्रम रहेको छ। यतिखेर मेरो आडैमा हुनुहुन्छ यहाँ बहिनी श्रीमती बिनु सुनार र उहाँले 6 वर्ष झन्डै 7 वर्ष लाग्नुभएको छोरा लप्सन सुनारलाई काखमा ल्याएर भरभर तिर्नु भएको छ। उहाँको बुवा ससुरा बुवा हुकुम सुनार र अर्को जनजागृत मावि मुसिकोट नगरपालिका 3 चौर गुल्मीका आदरणीय सर आउनुभएको छ। उहाँलाई पनि म सम्मान गर्दछु। आज हामीले उहाँलाई एक्लै थुकी सुकी हजारौँ थुकी सागर विदेशबाट उहाँको अवस्था देखेर पठाइदिएको पैसा हामीले यहाँ हस्तान्तरणका लागि ल्याएर आएका छौँ। मुसिकोट 2 जलजले निवासी स्वर्गीय बुवा चिन्ताबहादुर थापा र स्वर्गीय माता डिला कुमारी थापाको सम्झनामा छोरा गणेशबहादुर थापाले आफ्नो व्यक्तिगत तर्फबाट श्री जनजागृति माध्यमिक विद्यालय मुसिकोट 3 गुल्मीका जेएनआर विद्यार्थीको लागि सहयोग स्वरूप छात्रवृत्तिको 51,000 र मुसिकोट 3 चुधरी गाउँ गुल्मीका मृगौला पीडित स्वर्गीय लक्ष्मण सुनार बचाउ अभियानका अभियन्ता उक्त विद्यालयका सञ्चालक समितिका वर्तमान अध्यक्ष दुर्गाबहादुर सूर्यवंशीलाई आउने जाने खर्च स्वरूप 5,000 र इन्द्रेणी व्यवस्थापनको लागि 5,000 सहित उहाँले पठाउनु भएको थियो। मुसिकोट 3 चुन्दरी गाउँ गुल्मीका मृगौला पीडित स्वर्गीय लक्ष्मण सुनारको परिवारको लागि सहयोग प्रदान गर्नुहुने विभिन्न सहयोगी हातलाई जोरदार ताली दिएर सम्मान गरौँ। मुसिकोट 2 जलजले हाल फेयरफ्याक्स भर्जिनिया अमेरिकाबाट गणेशबहादुर थापा र श्रीमती राममाया थापा, छोरा सङ्गम थापा र छोरी गरिमा र छोरा गौरव लगायत सब परिवारको तर्फबाट एक वर्षको पहिला $150 सहयोग गरिसकेको र अहिले $100 उहाँहरूले सहयोग पठाउनु भएको छ, जोरदार ताली। मदाने गाउँपालिका 6 गुल्मी हाल सेन्ट्रल मिल भर्जिनिया अमेरिकाबाट राममणि कुवर र श्रीमती जमुना कुवर, छोरीहरू प्रियन्सी र प्राभी लगायत सपरिवारबाट $101। दक्षिणकाली नगरपालिका 7 काठमाडौँ हाल भर्जिनिया अमेरिकाबाट प्रभाकर आचार्य र श्रीमती जमुना आचार्यको परिवारबाट $200। भीमसेन गाउँपालिका 8 गोर्खा हाल भर्जिनिया अमेरिकाबाट अशोक आले मगर र श्रीमती राधा आले मगर र छोरी दार्जिलिङ आले मगरबाट $101। घोराई नगरपालिका दाङ भर्जिनिया अमेरिकाबाट निमबहादुर चौधरी र श्रीमती सुसन योगी र छोरी सुहानी चौधरीबाट $55। गैँडाकोट नगरपालिका 5 नवलपरासी हाल भर्जिनिया अमेरिकाबाट नवीन अधिकारी र श्रीमती कमला अधिकारीबाट $55। उहाँहरूलाई जोरदार ताली दिनुहोला। यसै गरी मुसिकोट नगरपालिका 1 गुल्मी हाल भर्जिनिया अमेरिकाबाट कैलाश खत्री र बडीगाउँपालिका 8 बागलुङ हाल भर्जिनिया अमेरिकाबाट टिका रायमाझी र श्रीमती लक्ष्मी रायमाझीको तर्फबाट $200। सैना मैना नगरपालिका 8 रूपन्देही हाल भर्जिनिया अमेरिकाबाट विद्या रिमालको तर्फबाट $50। मियापाटम सम्विधि पोखरा हाल बोस्टन अमेरिकाबाट दिलु गुरुङले $50। पोखरा महानगरपालिका 3 हाल भर्जिनिया अमेरिकाबाट प्रकाश अधिकारीले $25। शनिश्चरी नगरपालिका 5 झापा हाल भर्जिनिया अमेरिकाबाट कृष्ण श्रेष्ठले $20। सैना मैना नगरपालिका 5 रूपन्देही हाल भर्जिनिया अमेरिकाबाट शान्ता पोखरेलले $10। विराटनगर पोखरिया भर्जिनिया अमेरिकाबाट अशोक बास्तोलाले रु $10। कुल जम्मा प्राप्त रकम 1,62,000, जसमध्ये मुजिकोट नगरपालिका 3 गुल्मीका मृगौला पीडित लक्ष्मण सुनुवारको छोराको लागि 1,01,000, मुसिकोट 3 गुल्मी विद्यालयको जेन्डार विद्यार्थीको लागि सहयोग स्वरूप छात्रवृत्तिको लागि 51,000 पठाउनु भएको छ। उहाँलाई जोरदार ताली दिएर सम्मान गरौँ। म यो पैसा हस्तान्तरण गर्नेछु। हुकुम सुनारको जीवन सङ्गिनी, लक्ष्मण सुनारको जीवन सङ्गिनी आदरणीय बहिनी, उहाँलाई म 1,01,000 यो हस्तान्तरण गर्दछु। जोरदार ताली दिनु होला। को लागि अलि आइदिनु होला सर। फोटो पनि खिच्नु न। ए भाइ लैजानु न उहाँहरूको। मागेन मोबाइल छैन। मनबहादुर छेत्री, उहाँको आमा बुवा लाल छेत्री, उहाँको स्वर्गीय बुवा बलबहादुर छेत्री र तैँले त गरिस्, यो जुनीमा गर्नै पर्छ, मरेर लाने केही छैन, लाने कीर्ति हो भनिराख्नु होला। खड्क दाई एकचोटि उठिदिनु होला। हेर्नुहोस् त, एक्लो दाईले 50 लाख दिनुभएको छ। भक्तबहादुर पुनर् हङकङबाट आउनुभएको छ, अरू धेरै आउनुभएको छ, कति सहयोग गर्नुभएको छ। तपाईँहरू सबै सहयोगदातालाई धेरै धन्यवाद छ। अब यहाँ आमा दिदीबहिनी आउनुभएको छ, उहाँसँग म छोटो कुराकानी गर्छु। दिदी नमस्कार, तपाईँको नाम के हो, कहाँ बस्नुहुन्छ?
धनमाया परियार। म अहिले काठमाडौँमै छु।
तपाईँको वेदना अलिकति भनिदिनुहोस् न इन्द्रेणी मार्फत। 500 दिनुभएको छ। सहयोग गर्नुहुने सहयोगदातालाई हृदयदेखि सम्मान गर्दै आजको विशेष कार्यक्रमबाट म बिदा हुन्छु। नमस्ते। 9841489835मा फोन गरेर व्यवस्थापक भक्तबहादुर देउवालाई नै कन्ट्याक्ट गरेर पैसा पठाइदिन हार्दिक आग्रह गर्दछु।